साथीहरू नमस्कार। अनि आज मैले यो टनेल देखाउँदैछु। हजुरहरूले कहिले यो टनेल सुरु गरेको मैले लगाएको पनि युट्युब च्यानलमा हेर्नुभयो। अनि अहिले दिदीको यो एक पाटो चाहिँ पुरा खाली खुल्ला देखिरहेको छ भन्नुहुन्छ होला। मैले चाहिँ अब यो 2 वर्ष क्रस भयो होला नि साथीहरू, हजुरहरूले हेरिराख्नु भएको छ, 2 इयर्स क्रस भयो होला पक्कै पनि। अनि एक हप्तासम्म पानी पर्नाले यो खम्बाहरू सबै गलेर गयो के। त्यस कारणले अहिले 3 दिन लाएर चाहिँ मैले यो नर्सरी चाहिँ अब मिस्त्री लाएर चाहिँ बनायो। अनि एक पाटो चाहिँ अब यता चाहिँ अब पूर्वपट्टि चाहिँ यसरी खुल्ला चाहिँ मैले यसरी खुल्ला राखिदिएँ। बोटहरू त्यति अनहेल्दी जस्तो भयो कि मेरो चाहिँ, किनभने जस्तो कि भेरिकेसनवाला प्लान्टहरू चाहिँ अलिकति भेरिकेसन भयो। अनि माथि टेरेस गार्डनमा माथि चाहिँ मेरो बरन्डामा लाँदाखेरि चाहिँ फुल भेरिकेसन आयो। त्यस कारणले मैले यसो माइन्ड चेन्ज गरेर चाहिँ यो पनि चेन्ज गरिदिएको त साथीहरू। यसरी नै कस्तो लाग्दैछ हजुरलाई? अनि योपालि चाहिँ यो हुनु त पहिला पनि ओछ्याएको थिएँ मैले, योपालि चाहिँ नयाँ नै यसरी यो प्लास्टिक किनेर यसरी ओछ्याएको छ। अनि यसरी सबै ओछ्याएर अनि यो बलियो बलियो गरेर यसरी बनाएको छ। अनि कति कति नर्सरीहरू नर्सरीको नभएर अब कति फ्लावर लभरहरू साथीहरूको त आफ्नो पर्सनल यसरी टनेलहरू पनि हुन्छ होइन साथीहरू? अनि हजुरहरूको पनि कस्तो भयो मलाई कमेन्ट लेखी पठाउनुहोस्। अनि मैले चाहिँ अब यो तल मेरो अर्कै नयाँ नर्सरीको बनाउँदाखेरि चाहिँ त्यो यसरी यो उब्रेको चाहिँ मलाई यहाँनिर काम लाग्यो। मैले चाहिँ अब यसलाई के कहाँ सदुपयोग गरौँ भनेर सोच्दै थिएँ। अनि यस्तो भयो। अब यो पानी जमेको त यसमा त यस्तो गऱ्यो भने त पानी जमिबस्छ होइन। त्यस कारणले यसमा चाहिँ अब मैले समय मिलाएर यो होल गरिदिनुपर्छ, यसमा पानी जमिने दिनु हुँदैन। अनि त्यही भएर अनि यो चाहिँ यो बाँस चाहिँ खप्छ कि साथीहरू, यस्तो गरेर अब यस्तो गरेर चाहिँ कभर गऱ्यो भने चाहिँ बाँस चाहिँ खप्ने रहेछ। अब गर्दै जाँदाखेरि सबै चिज अब हामीले जन्मिँदै त सिकेर आएको हुँदैन, आफूलाई अनुभव हुँदै अब हामीलाई समयले सबै थोक सिकाउँछ होइन साथीहरू। अनि त्यही भएर मैले यो बनाइराखेको छु। अनि अब यसो गर्दा यो सबै मिलाउनु छ, आज पनि भ्याइनँ। फुलहरू डेलिभरी गर्दा गर्दै मेरो आज दिन गयो साथीहरू। अनि अब समय मिलाएर यो सबै मैले यसरी मिलाएर मजाले यस्तो गर्दै ल्याउने छु। अनि यसको अप टु डेट मैले लङ भिडियोमा दिनेछु एक दिन है त साथीहरू, मेरो प्लान्टहरू कस्तो छ के छ भनेर है त साथीहरू। अहिलेको लागि बाई बाई। मेरो साथीहरू रेगुलर साथीहरूले हेरिराख्ने साथीहरूलाई भन्नु चाहेँ, सेयर गर्नु मन लाग्यो। अरू नयाँ नयाँ जोडिराख्ने साथीहरूले पनि थाहा हुन्छ, हेर्नु होला पहिलाको भिडियो पनि।